म योगेन्द्र पन्त, इन्टरकल्चर सिनियर सेन्टर र मेरो तर्फबाट हार्दिक नमस्कार। अहिले विश्वमा कोरोना भाइरसले मानव जीवनमा ठुलो चुनौती र सङ्कट पैदा गरेको छ। आजसम्म यो रोगबाट 95,66,000 भन्दा धेरै मानिस सङ्क्रमित भइसकेका छन् भने 4,84,000 भन्दा बढी मानिसहरूको विश्वमा मृत्यु भएको छ। अनि अमेरिकामा मात्रै 24,63,000 मानिस सङ्क्रमित छन् भने 1,24,000 मानिसको मृत्यु भइसकेको छ। यो रोग विशेष गरी वृद्ध मानिसहरू, क्रोनिक हेल्थ कन्डिसन भएका दीर्घ रोगीहरू जस्तो सुगर, उच्च रक्तचाप, मुटु, फोक्सो आदि रोग भएका व्यक्तिहरूमा बढी जोखिममा रहेका छन्। यस रोगले मानिसलाई सामाजिक रूपमा एक्लाएको छ। सामाजिक गतिविधिमा भाग लिन, धार्मिक सांस्कृतिक भेलामा जमघटमा हुनमा मानिसहरू भाग लिनबाट वञ्चित भएका छन्। मानिसहरू भेटघाट नै मानवका भावना साटासाट गर्ने अवसरहरूबाट लाई नष्ट गरी एक्लो महसुस गर्ने वातावरणको सिर्जना गरेको छ र यसरी मान्छेहरू अलग थलग भइरहेका छन् र जसले गर्दा मानिसमा नैराश्यता, हीनताबोधको भावनाको वृद्धि गरेको छ। यस रोगको कारणले गर्दा आज मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि धेरै गाह्रो भएको छ र मानिसका दैनिक जीवन कष्टकर बनिरहेको छन्। उदाहरणको लागि मानिसहरू किनमेल गर्न, रेस्टुरेन्टमा खाना खान, पार्क र सार्वजनिक थलमा निर्धक्कसँग घुम्न सकिरहेका छैनन्। मानव अहिले घरमा बन्दी जीवनको रूपमा बिताइरहेका छन्। यसले गर्दा उदास, निराशपन र दैनिक क्रियाकलापमा समेत मानिसहरूको ह्रास आएको छ। डर र त्रासले गर्दा आफैले आफूलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन। नियमित गतिविधिमा अवरोध आएको छ। खाने समय, सुत्ने समय, सन्तुलित आहार विहारमा शुद्ध यसले अवरोध सिर्जना गरेको छ। कहिले धेरै खाने, कहिले थोरै खाने, पानी पिउन बिर्सने, थोरै पानी पिउने इत्यादि। र यसले भावनात्मक रूपले उदासीनता हुँदै रिस र निराशलाई पनि व्यवस्थापन गर्न गाह्रो भएको छ। बेरोजगारी समस्या त बढिरहेको छ। आर्थिक भोलि के हुने हो, कसरी आय कम भयो, परिवारमा आय कम भई हलचल मचाएको छ र मान्छेमा नकारात्मक सोचाइहरू वृद्धि भइरहेको छ। नचाहिने भोलिका डरहरूले अब के हुने हो, कसो हुने हो भन्ने सोचाइ आइरहेको छ। कसै कसैमा यो सामाजिक सुरक्षा भत्ता पनि नपाइने हो कि, परिवारको सदस्यको जागिर गुम्ने हो कि, आम्दानी भएन भने घर भाडा कसरी तिर्ने हो, घरको मोर्गेज कसरी तिर्ने हो, भोलि सडकमा त आउनु पर्ने होइन, बिरामी भइयो भने कसरी मेडिकल बिल तिर्ने हो, आदि आदि समस्याहरूले हामीलाई सताइरहेको छ। कहिलेकाहीँ त आफू मृत्यु भए परिवारको अवस्था के हुने हो, परिवारको सदस्य मृत्यु हुने पो हो कि यो कोरोना भाइरसले। कहिलेकाहीँ दिक्क भएर हामी बाँच्नुभन्दा मर्नु नै पो बेस भन्न शुद्ध मनका जुन नकारात्मक भावनाहरू जान सक्छन्। यसरी यस कोरोना भाइरसको महामारीले मानवीय जीवनलाई तहस नहस बनाएको छ। मानिसहरूलाई तनाव, चिन्तामा वृद्धि गरी आत्मसम्मानमा गम्भीर क्षति पुर्याएको छ। र यो परिस्थितिबाट वास्तवमा हाम्रो आफ्नो क्षमताभन्दा बाहिरको अवस्था छ, तर हामीले यसलाई कसरी हाम्रो जीवन यस कोरोना भाइरसको महामारीले तहस नहस बनाएको छ। मानिसलाई तनाव, चिन्ता वृद्धि गरी आत्मसम्मानमा गम्भीर क्षति पुर्याएको छ। मानिसको भविष्यप्रति उदासीनता, डर, नैराश्यता पैदा गराएको छ। मानसिक शारीरिक रोगमा वृद्धि भइरहेको छ। कतिपय मानिसले त यस अवस्थाको सामना गर्न मदिरा तथा नशालु पदार्थको सहारा लिने जस्ता नकारात्मक अवस्थाको समेत वृद्धि भइरहेको छ। यस महामारीको परिप्रेक्ष्यमा यो महामारीसँग हामी जुझ्नको लागि हामीसँग आत्मविश्वास हुनु अति आवश्यक छ। यस जटिल परिस्थितिलाई सामना गर्न, यस परिस्थितिसँग एडजस्ट हुन केही समय लाग्न सक्छ, तर हामीमा धैर्य, आँट हुनुपर्दछ। यस महामारीसँग जुझ्न सावधानी अपनाउँदै हाम्रो मानसिक शारीरिक स्वास्थ्यलाई जोगाउनु हाम्रो आज प्रमुख जिम्मेवारी हो। त्यसैले हामी यस आत्मसम्मान अथवा आत्मविश्वास, धैर्यता महत्त्वपूर्ण पक्ष हुन् भन्दै बिदा हुन्छु। धन्यवाद।